हरूलाई तँ जस्तो केटी मिलाइदिएर पैसा लिने मान्छे हो म।
तँलाई म जिन्दगीभरि जेलमै सडाएर राख्छु। पक
साली, तैँले मलाई जेलमा सडाउने?
यो चिठी प्रतापले पढेपछि बल्ल आउँछ मजा।
मेरो आत्माले मात्र शकुन्तलालाई स्वीकार गरेको थियो, तर त्यसले पनि प्रतापसँग सम्बन्ध राखेर मलाई तनाव दिए।
मैले शिशिरलाई विश्वास गरेर प्रेम सम्बन्ध बनाएँ, त्यही कारणले गर्दा आज मैले दुःख भोग्नु परेको छ। शिशिरले मलाई धोका दिएर ऋतुसँग बिहे गरेको छ।
त्यो पुलिसको कुरा सुन्दाखेरि त त्यो अलक्षिणीलाई जेलबाट छुटाउँछ जस्तो छ दिदी।
हात हाल्न अलिकति लाज लाग्दैन? संस्कार नभएको केटो।
मेरो छोराको टाउकोमा चोट लागेको होइन, मेरो मुटुमा चोट लागेको छ। मेरो छोरालाई धकाल्ने तेरो हात यही होइन।
गर्ने बेलामा मन परी, भन्ने बेलामा सरी।
मलाई साथ दिने तपाईँ बाहेक अरू कोही पनि छैन दिदी।
I love you so much
मेरै अगाडि मेरो बुढीलाई अँगालो हान्ने आँट कसरी गरिस् तैँले?
यदि म मेरो लागि बाँचेको थिएँ भने तपाईँले हानेको खुकुरी थापेर आफ्नो गर्दन छिनाइदिन्थेँ। मेरी सक्कुको यादमा म पल पल तडपिराखेको छु।
तपाईँ रुनुभएको देखेर मेरो पनि आँखा रसाए प्रताप बाबु, नरुनु।
बिचारीलाई शिशिर र ऋतुले चोरको आरोपमा फसाएर जेलमा छिन् अहिले।
शिशिर, अब हामी छिट्टै भागेर बिहे गर्नुपर्छ। त्यसपछि हामी दुईजना हाँसी खुसी जीवन बिताउनुपर्छ। तर त्यो प्रताप हामी दुईजनाको बिचमा काँडा बनेर बसेको छ। सबैभन्दा पहिले तिमीले त्यसलाई मार।
तपाईँले यो चिठी शिशिरलाई दिनुपर्ने, तर झुक्किएर मलाई दिनुभयो।
तिमी र शिशिर मिलेर प्रतापलाई मार्ने योजना बनाएको छौ भन्ने लेखेको थियो रे।
के भन्नुहुन्छ दिदी? मैले त मेरो अवस्था गाह्रो छ, म जेलमा छु, मलाई यहाँबाट निकाल भनेर पो लेखेको थिएँ त। त्यसले पक्कै पनि चिठी साटिदिएको हुनुपर्छ दिदी, तर प्रतापले मेरो अक्षर चिन्नु पर्ने त। मलाई यहाँबाट छिटोभन्दा छिटो निकाल्नु दिदी, नत्र मलाई यो राक्षसीले मार्छ।
के भनिस्? कसलाई राक्षसनी भनिस्? म केटीहरूको लागि भगवान हो, मलाई राक्षसनी भन्छस् तैँले?
म तपाईँलाई पछि कल गर्छु है। भन्नुहोस् के भयो?
सर, त्यो राक्षसनीले मेरो बहिनीलाई मार्ने आँटी, बिन्ती छ मेरो बहिनीलाई बचाउनुहोस्।
कसले मार्न लाग्यो भन्नुभएको?
त्यो राक्षसनी बेस्यावृत्ति गर्ने दलाली आइ मैले। हेर्नु सर, मेरो
खोइ त उसले तपाईँको बहिनीलाई कुटेको भने होइन?
खोइ त कुटेको?
सर, मलाई चाहिँ यसले कुटेर घाइते बनाए। सर, मलाई बचाउनुहोस्।
यसले मलाई मर्ने गरी कुटेर अलि नाटक गरिरहेको थियो सर। यसले मलाई कुटेर मेरो मुखबाट रगत बगिरहेको थियो।
अहिले हेर्दा त उसको मुखबाट रगत बगिरहेछ त।
यसको कुरामा विश्वास नगर्नु सर, यो धेरै खतरनाक केटी रहेछ। बरु मलाई मिल्छ भने अन्तै लगेर राखिदिनुहोस्, नत्र यसले मलाई मार्छ।
थुक्क पापी आइमै, कमसेकम भगवान्सँग त डरा, भगवान्ले सबै देखिरहनु भएको छ।
तपाईँहरू नभाग्नुहोस्, सत्य कुरा के हो म मेरै केटालाई सोध्छु। ओइ केटा, खास कुरा के हो?
खोइ सर, म टोयलेट गएको थिएँ, आउँदाखेरि हजुरले जे देख्नुभयो मैले पनि त्यही देखाएँ। यो शकुन्तलाको चालामाला मलाई पनि ठिक लागेको छैन सर।
अहिले देखेको अनुसार शकुन्तलाले चण्डिकामाथि हातपात गरेको प्रमाणित हुन्छ। अब आइन्दा यस्तो काम कहिले पनि नगर्नुहोला, नत्र थप मुद्दा चल्न सक्छ।
मेरो आफ्नै आँखाले देखेकी हुँ सर, यो राक्षसनीले मेरो बहिनीलाई मर्ने गरी कुटेकी हो।
अहिले हेर्दा त चण्डिका पो घाइते छिन् त। मेरो अरू पनि काम छ, मलाई डिस्टर्ब नगर्नु होला।
त्यसो भए मलाई पनि भित्र थुन्नु सर, नत्र यो राक्षसनीले मेरो बहिनीलाई मार्छे।
बिना अपराध कसैले पनि जेल हाल्न मिल्दैन।
Sir, sir, sir,
के अरे? के भनेको थिइस् मलाई? राक्षसनी? राक्षसनी कस्तो हुन्छ अब देख्छस् तैँले। तेरो ढाड नभाँची त मैले जबसम्म तैँले मलाई माफ गरिदिनुहोस्, मलाई छोडिदिनुहोस्, सरी।
के गरेकी छे र? मलाई नकुट्नुहोस् भन्दै माफी मागिराखेकी त छे नि। माफी दिएर अबदेखि शकुन्तलाले हातपात नगरे भएको नि। है केटा, मलाई कसैले भेट्न आउनुभयो भने सर बजारतिर जानुभएको छ भनिदिनु।
हस् सर।
सर, अघि तपाईँ जाने बित्तिकै शकुन्तलालाई ढाड भाँचिने गरी कुटेर धम्काएकी छे।
तैँले सुनेको हो?
छैन सर, हजुरले जे सुन्नुभयो मैले पनि त्यही सुनेको।
किन झुट बोल्नुहुन्छ? यो राक्षसनीसँग नडराउनुहोस्, भगवानसँग डराउनुहोस्, सत्य बोल्नुहोस्, नत्र यसले मेरो बहिनीलाई मार्छ।
तपाईँ चिन्ता नलिनुहोस्, हामी छौँ, कसैले पनि केही हुन दिँदैनौँ। है केटा, ड्युटी राम्रोसँग गर है।
हस् सर।
सर, सर,
यो थप्पड मैले तँलाई हानेको, यसलाई हान्दाखेरि तँलाई दुख्छ होइन?
तैँले किन मेरो बहिनीलाई यति धेरै पीडा दिइराखिछस्? मेरो बहिनीले तेरो के बिगार्दिएकी छिन् र?
मेरो होइन, यसले ऋतुको जिन्दगी बिगारेकी छे। ऋतुले शिशिरलाई धेरै माया गर्थे, तर यसले शिशिरसँग प्रेम सम्बन्धमा बसेर ऋतुको मुटु छिया छिया बनाए। अब यसको शरीर छिया छिया बनाउने हो। मलाई ऋतुले नै पठाएकी हो, बुझिस्?
बिचारी मेरी बहिनी शिशिरदेखि टाढा भइसकेकी छिन्। अब हामी जिन्दगीभर शिशिर र ऋतुको बिचमा आउँदैनौँ। है बहिनी, बिन्ती छ, मेरो बहिनीलाई नकुट, बरु म तेरो खुट्टा ढोक्छु।
ऋतुले मलाई यसलाई पीडा दिनको लागि पैसा दिएकी छे। तैँले जब आएर खुट्टा ढोक्दैमा मैले छोड्छु?
म तँलाई ऋतुले दिएको भन्दा धेरै पैसा दिन्छु।
तँसँग पैसा भएको भए त मलाई होइन वकिललाई लगेर दिन्थिस् र यसलाई यहाँबाट छुटाउँथिस्। तेरो कुरा म कुनै पनि हालतमा पत्याउँदिनँ। अब यसले दुःख पाउँछ।
बहिनी, छोड्दे मेरो बहिनीलाई। मेरी बहिनीले कति दिनदेखि केही पनि खाएकी छैनन्, भोकै छिन्। उनी बिचेकी छिन्, छोड्दैन, धेरै गाह्रो भइसक्यो। यस्तो अवस्थामा त छोड्दे। सर, यसलाई केही नगर्न भन्नुहोस् न, रोक्नुहोस् न, रोक्नुहोस् न।
अबदेखि तिमीले कहिले पनि हात नहाल है बहिनी, मेरो हातै भाँचियो।
अबदेखि तपाईँले पनि कहिल्यै मेरो छोरालाई हात नहाल्नु है दिदी। यसलाई म बाहेक अरू कसैले हात हालेको मैले सहन सक्दिनँ।
अबदेखि तिम्रो छोराको अगाडि हात पनि हल्लाउँदिनँ बहिनी। यो हात त हल्लाउन नसक्ने भइसक्यो बहिनी, फेरि अर्को हातको पनि यस्तै हालत हुनसक्छ। तिम्रो रिस र हात त दुवै कडा छ बहिनी।
अब नरम भएर त यो गाउँमा बाँच्नै गाह्रो छ नि दिदी।
त्यो त हो बहिनी। अनि तिमीले गफको तालमा हामी घाइते छौँ भन्ने कुरा बिर्सेको हो र बहिनी?
छैन, किन र दिदी?
अनि बिरामी मान्छेलाई यसो फलफुलहरू, जुसहरू, यसो तागतिलो कुराहरू नखुवाएर के गफ गरेर बस्या के बहिनी?
यस्तो तागत लाग्ने कुरा खान आफ्नै घर जाने।
चुप लाग, म ल्याइदिन्छु दिदीलाई।
होइन, तपाईँ कस्तो खालको मान्छे हँ? आफ्नो घरमा नबसेर जतिखेर पनि हाम्रै घरमा बसेको छ, हाम्रै घरमा खाएको छ।
मलाई यो घर आफ्नै घर जस्तो लाग्छ के बाबु।
होइन, के कुरा हुँदैछ?
केही कुरा होइन बहिनी, त्यही घर आइसी कुरा त हो नि।
ल दिदी फलफुल खानुहोस्। बाबु त पनि खा।
नाइ, मलाई खान मन छैन। मेरो भाग दिदीलाई राखिदिनु, म चौकीमा गएर दिन्छु।
यस्तो मिठो खानेकुरा त आफै खानुपर्छ बाबु, खाऊ खाऊ।
अर्काले पैसा तिरेर किनिदिएको खानेकुरा त मिठो भइहाल्छ नि। हेर न त्यहाँ दाँत भाँचिने गरी चपाएको। होइन, तपाईँलाई अलिकति लाज लाग्दैन?
लाज मान्यो भन्छ, यस्तो मिठो कुरा खानै पाइन्न नि। कस्ता कस्ता मान्छे कुरा त सही हो, तिमी त आफ्नै छोरा जस्तो मान्छे, यता कानले सुन्ने हो यता कानले उडाउने हो। यसरी मजाले खाने हो, हाँस्ने हो, हिँड्ने हो।
अरूको घर बिगारेर अरूलाई रुवाएर आफू चाहिँ हाँस्दै हिँड्न कसरी सक्नु भएको होला? ठुक्क तपाईँको बुद्धि।
ओइ, आफूभन्दा ठुलासँग बोल्ने तरिका तेरो त्यही हो। जा भित्र गएर आराम गरेर बस।
योसँग नरिसाउनु है दिदी।
छैन बहिनी, त्यो जाब पिउँसोसँग किन रिसाउने? अहिले बच्चै छ, भोलि पर्सि ठुलो भएपछि बुझिहाल्छ नि।
के को बच्चा नि, अहिले बे गरिदियो भने अर्को वर्ष यसरी बच्चा जन्माउँछ?
त्यो त हो बहिनी। अनि केटी खोज्यौ त?
पर्ख्नु न, पहिला त्यो अलक्षिणीको कुरो त टुङ्ग्याम, अनि त्यसपछि यसको बारेमा सोचौँला।
त्यसको चिन्ता मान्न पर्दैन बहिनी, त्यसलाई निकाल्ने अब कोही पनि छैन, त्यो त जेलमै सरेर मर्छ।
फेरि जेलबाट छुटेर अर्कै काण्ड मचाउँछ कि भन्ने डर पो लागिरहेछ दिदी मलाई त।
मलाई त कसैको पनि डर लाग्दैन, किन डराउनु पर्यो? म हुँदा हुँदै तिमी कसैसँग नि डराउनु पर्दैन। खै रसबरी छैन? मलाई त जेरी सुवारी असाध्यै मनपर्छ, खान पाए हुन्थ्यो।
जाउँ न त त्यसो भए बजारतिर।
जाउँ जाउँ जाउँ। तिम्रो यो बानी साह्रै मनपर्छ। अनि पैसा बोकेको छौ त?
बोकेको छ दिदी, बोकेको छ, जाम हिँड्नु।
ल, तिम्रो जहाँ जाँदा नि पैसा बोकेर हिँड्ने बानी साह्रै मनपर्छ मलाई।
हिँड्नु के, जाम छिटो।
हेर्दै जान, तेरो सबै सम्पत्ति एक दिन मेरो बनाउँछु।
देरे ना देरे ना देरे ना
बिचारी शकुन्तला जेलमा छिन्। बिन्ती छ बाबु, शकुन्तलालाई जेलबाट निकाल्नु। तपाईँ बाहेक अरू कसैले पनि शकुन्तलालाई जेलबाट छुटाउन सक्दैन।
शकुन्तलाले आफ्नै हातले चिठी लेखेर पठाएकी छिन्।
जसले आफूलाई जेलमा पठायो उसैसँग मिलेर कसरी तपाईँको हत्या गर्ने योजना बनाउन सक्छिन्?
खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि। स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि। हाँसो के हो खुसी के हो, तिमीले बुझ्ने मौका दियो। सायद मेरो भाग्यभित्र लेखिएकी तिमी थियौ। ओ हाँसो के हो खुसी के हो, तिमीले बुझ्ने मौका दियो। सायद मेरो भाग्यभित्र लेखिएकी तिमी थियौ, तिमी थियौ। जिन्दगानी प्यारो लाग्छ तिमीले माया लाएपछि, जिन्दगानी प्यारो लाग्छ तिमीले माया लाएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि। स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि।
किन उदास हो मेरो पतिदेव? टाउको दुख्यो कि क्या हो?
हो, तेरो कारणले गर्दाखेरि मेरो टाउको दुखिरहेको छ। जुन दिनदेखि त यो गाउँ फर्केर आइस् नि, त्यो दिनदेखि मेरो टाउको दुखिरहेको छ।
मेरो कारणले होइन, त्यो शकुन्तलाको कारणले चाहिँ तपाईँको टाउको दुख्यो। जुन दिन त्यो शकुन्तले मर्छ नि, त्यही दिनदेखि तपाईँको टाउको दुख्न पनि सन्चो हुन्छ।
तँ चाहिँ यो घरबाट गइस् भने मलाई सन्चो हुन्छ।
अब म यो घर छोडेर कतै पनि जान्न। मेरो बाउले मारे पाप पाले पुण्य भनेर यो घरमा कन्यादान दिएर पठाउनु भएको। अब म मरे पनि यही घरमा मर्छु, बाँचे पनि यही घरमा बाँच्छु, तर तपाईँलाई छोडेर म कतै पनि जान्न।
त्यसो भए मै जान्छु, तँ यही घरमा मर।
शिशिर, शिशिर, पागल बनाएको मलाई किन पागल बनाएको? साला, तेरो श्रीमती बन्ने सपना थियो, सिन्दुर त हालिस्, तर तैँले मेरो सपना पुरा गरिनस्। यो सबको प्रमुख कारण भनेको त्यही शकुन्तला हो। पख हेर्दै जा, तेरो शकुन्तलाको के हालत हुँदैछ, हेर्दै जा।
यो त मेरी सकुको अक्षर हो।
मलाई बचा प्रताप, मलाई ऋतुले चोरको आरोप लगाएर जेलमा थुनेकी छिन्। मेरो अन्तिम आशा तँ मात्र होस्। तैँले बचाएनस् भने मेरो जिन्दगी सकिन्छ। मैले तैँले भनेको कुरा मानेर शिशिरको सङ्गत नगरेको भए आज यस्तो दुःख पीडा भोग्नु पर्दैन थियो। तैँले भनेको सत्य रहेछ। मलाई चोरीको आरोपमा फसाउने ऋतु र त्यसको बाउ हो प्रताप। तिनीहरूलाई सजाय दिएर मलाई जेलबाट निकाल प्रताप। मलाई विश्वास छ तैँले चाहिस् भने मलाई बचाउन सक्छस्। मलाई बचा प्रताप। उही तेरो अभागी साथी शकुन्तला।
सकु, तिमीलाई जसले चोरीको आरोप लगाएर फसाएको छ, म तिनीहरू कसैलाई पनि बाँकी छोड्दिनँ। म तिमीलाई छुटाउन चौकी आउँदैछु सकु।
ए भनेपछि तैँले सबै कुरा थाहा पाइस् होइन? अब गएर बहिनीलाई भन्नु पर्यो।
आमा,
है,
दिदीलाई भेट्न जाऊँ न।
पर्दैन त्यसलाई भेट्न जानलाई। त्यस्ताको त मुख पनि हेर्न हुँदैन, सायद बिग्रिन्छ।
यदि दिदीको मुख हेरेर मेरो जिन्दगी बिग्रिन्छ भने पनि म तयार छु। जब सायद त के हो र। तपाईँ नभेटे नभेट्नुहोस् आमा, तर मलाई नरोक्नुहोस्। मलाई दिदीको धेरै याद आइरहेको छ। म एकैछिन चौकी गएर दिदीलाई भेटेर आइहाल्छु।
पर्दैन अब चौकी जानलाई। त्यो शकुन्तलालाई प्रतापले छुटाउने भइसक्यो। त्यसले सबै कुरा थाहा पाएछ। मेरो सकु तिमीलाई छुटाउन आउँदैछु भनेर कराउँदै थियो त्यो पागल।
ला हो र दिदी, अब के गर्ने त? त्यो जेलबाट निस्की भने त झन् तनाव थप्छे। त्यसलाई त जेलबाट निस्किनै दिनु हुँदैन।
मैले पनि त्यही भनेको त हो नि बहिनी, तर के गर्नु, त्यो पागल प्रताप बौलाउन लागिसक्यो। अब के के गर्ने होला त्यसले?
हामीले चाहिँ के गर्ने भन्ने कुरा सोच्नु न दिदी।
खोइ बहिनी, मेरो दिमागले त केही सोच्नै सकेको छैन।
मेरो त कस्तो दिमागै तात्यो। यसो जुस खान पाए दिमाग ठन्डा हुन्थ्यो कि बहिनी। घरमा जुस छ कि?
छैन नि दिदी, हिजै सकिएको।
जुस होइन, तपाईँलाई त भुस चाहिँ खुवाउनु पर्ने हो।
मलाई तनाव भइरहेको बेलामा तँ धेरै नबोल।
मलाई त खुसी लागेको छ। अब दिदी जेलबाट छुटेपछि दिदीलाई म आफैसँग राख्छु।
तैँले कि त तेरो दिदी रोज्नुपर्छ कि त आमा रोज्नुपर्छ। भन, कसलाई रोज्छस्?
मलाई तपाईँ पनि चाहिन्छ, दिदी पनि चाहिन्छ।
यदि तँलाई म चाहिएको हो भने त्यो अलक्षिणीलाई छोड्नुपर्छ।
त्यस्तो नभन्नुहोस् न आमा, हाम्रो यति सानो सुन्दर परिवार छ। दिदी, तपाईँ र म त हो नि। हामी त धेरै खुसी भएर जिन्दगी बिताउन सक्छौँ। हाम्रो परिवार धेरै खुसी परिवार हो। तर यो कुरौटे काकी जस्तो मान्छेले गर्दा हाम्रो सानो परिवार भत्ताभुङ्ग भएको छ।
लो भयो भयो भयो, अब मलाई पुग्यो। जति नै राम्रो गर्दा पनि नहुने रहेछ होइन। यो घर राम्रो बनाउनको लागि मैले आफ्नो घर बिर्सेँ, तर आज आएर मलाई उल्टै घर भरुवाको आरोप लगाएको छ। जहिले मुटुमै भिज्ने गरेर शब्दले प्रहार गरेको छ।
तपाईँले प्रहार गर्नुभएको व्यवहार त हामीले सहेर बसेका छौँ त। तपाईँले जब त्यति शब्दको प्रहार सहन त्यति गाह्रो,
तँ नबोल भनेको होइन मैले। दिदीको बारेमा एक शब्द पनि नराम्रो नबोल, म सुन्न सक्दिनँ।
घर बिग्रेको चाहिँ हेर्न सक्नुहुन्छ?
मेरो घर बिग्रेको छैन, बिग्रिन लागेको थियो, दिदीले सपार्दै हुनुहुन्छ।
जसले बिगार्दैछ त्यसको कति विश्वास गर्नुहुन्छ आमा?
गर्छु, म दिदीलाई जिन्दगीभर विश्वास गर्छु।
भयो बहिनी नबोल, अबदेखि यो घरको बारेमा कहिले पनि सोध्दिनँ। अबदेखि तिम्रो घरमा आउनु पनि छोडिदिन्छु म।
दिदी, यसको तर्फबाट म माफी माग्छु। भित्र जा। ओइ, भित्र जा भनेको सुन्नस्?
एक दिन तपाईँ पछुताउनुपर्छ आमा।
लौ न, केही उपाय सोच्नु पर्यो दिदी। त्यो अलक्षिणी छुटेर अर्को काण्ड मचाइ भने त मेरो इज्जतको धज्जी उड्छ दिदी।
मेरो त कस्तो दिमाग तातेको तातै गर्यो बहिनी। यसो जुस खान पाए ठिक हुन्थ्यो कि। मैले जुस नखाइकन केही पनि सोच्न नसक्ने भएको छु बहिनी। जसरी भए पनि जुस खान पर्यो पहिला।
त्यसो भए बजार जाम, उतै गएर खाम्ला। अनि तपाईँको लागि जुस बनाउने मिसिन पनि घरमै लिएर आउँला, अनि घरमै जुस बनाएर खुवाउँला।
मेरो कति ख्याल गर्छौ है बहिनी तिमीले।
अनि आफ्नै दिदीलाई ख्याल गर्नु परेन त?
पर्यो पर्यो।
ल त्यसो भए जाम।
ल।
तेरो खुसीको लागि शकुन्तलालाई चोरीको आरोपमा फसाएँ, सावित्रीको टाउको फुटाएँ। अबदेखि मलाई त्यस्तो काम नअरा है छोरी।
मैले रहरले त्यस्तो काम गरेकी होइन नि बुवा। हजुरलाई पनि त थाहा छ नि मेरो बानी। सानै बेलादेखि मैले कुनै पनि कुरा पाउनको लागि इच्छा राखेँ भने त्यो कुरा मैले पाएरै छाड्नु पर्थ्यो। थाहा छ नि बुवा।
थाहा त छ,
तर के बुवा?
तर तेरो पारा देखेर मलाई डर लागिरहेको छ छोरी।
किन डराउनु पर्यो बुवा?
छोरी, हामीले त्यस्तो डरलाग्दो डरलाग्दो कामहरू गरिरहेका छौँ, पुलिसले सबै कुरा थाहा पायो भने के हुन्छ?
केही पनि हुँदैन बुवा, तपाईँ नडराउनुहोस्।
मलाई त डर लागिरहेको छ छोरी। शकुन्तलालाई फसाएर जेल हालिसकियो, अब त्यो शकुन्तलालाई बिर्सिदे।
कसरी बिर्सिन सक्छु र बुवा? त्यो शकुन्तलाले मेरो जिन्दगी बर्बाद पारेकी छे। शिशिरलाई सानैदेखि माया गर्थे र आजसम्म पनि शिशिर बाहेक अरू कुनै पनि केटाहरूलाई यो मनमा राखेकी छैन। तर शिशिरले त्यो शकुन्तलालाई आफ्नो मनमा राखेको छ र अहिलेसम्म पनि त्यो शकुन्तला शिशिरको मनबाट हट्न सकेकी छैन। जबसम्म शिशिरको मनबाट त्यो शकुन्तला हटेर म बस्दिनँ तबसम्म त्यो शकुन्तलालाई घर न घाटको बनाउँछु। त्यसलाई जीवनभन्दा पनि मृत्यु प्यारो लाग्ने बनाइदिन्छु।
तँ ज्वाइँको मनमा बस्न चाहन्छेस् भने काटमार गर्ने होइन, ज्वाइँको मन जित्ने काम गर।
तपाईँको ज्वाइँको मन जित्नलाई मैले के के गर्नुपर्छ बुवा? उपाय दिनुहोस् न मलाई।
बिहानै उठेर ज्वाइँको खुट्टा ढोकेर खुट्टाको पानी खाने, ज्वाइँलाई मनपर्ने मनपर्ने खानेकुरा पकाएर दिने, ज्वाइँको लुगाहरू सबै राम्रोसँग धोइधाइ गर्ने, घरमा फोहोर मैला नगर्ने, सधैँ सफा गरेर राख्ने, ज्वाइँसँग कहिले पनि ठुलो स्वरले नबोल्ने, सम्मानपूर्वक बोल्ने, घरमा कोही पर पाहुना आए भने सम्मान सत्कारमा कुनै कमी नराख्ने, ज्वाइँको साथीहरू आए भने विनम्रपूर्वक बोल्ने र सम्मानपूर्वक व्यवहार गर्ने, ज्वाइँलाई यो किन्दे ऊ किन्दे भनेर कहिले पनि नभन्ने, जतिसुकै भोक लागे पनि ज्वाइँभन्दा अगाडि कहिले नखाने।
ह्या के के हो के के अरू पनि छ कि सकियो?
अरू पनि धेरै कुराहरू छन्, अहिलेलाई यति कुरा गरी हेर त, ज्वाइँले तँलाई बिस्तारै बिस्तारै मनमा राख्दै जानुहुन्छ।
साँच्ची हो र बुवा? तपाईँले भनेको जस्तो मैले गरेँ भने मेरो श्रीमानले उहाँको मनमा राख्नुहुन्छ त?
राख्नुहुन्छ, अवश्य राख्नुहुन्छ।
ल बुवा, त्यसो भएदेखि तपाईँले भनेको सबै कुराहरू आजदेखि पालना गर्छु।
ल ल, सबै कुरा शान्तिसँग पालना गर, अब यो काटमारपट्टि लाग्नु हुँदैन।
अब शान्तिसँग सबै कुराहरू प्राप्त हुने भएपछि किन त्यो हत्या हिंसाको बाटो अपनाउनु पर्यो र बुवा?
ल त भैँसीलाई घाँस हाल्नु छ, म चाहिँ घर जान्छु।
आ बुवा, घाँस त आमाले हालिहाल्नुहुन्छ नि, तपाईँ बस्नु न मैसँग।
तेरो आमा एकछिन घरमा बस्ने भए पो, भर नभएको आइमाईसँग मैले बिहे गरेर दुःख पाएँ। ल म अहिले गएँ, मैले भने जस्तै गर है।
बुवा घाँस हालेर आउनु, म खाजा बनाएर राख्छु है।
ल ल।
अब शान्त भएर बस्नु पर्यो र शिशिरको मन जित्न पर्यो।
तैँले मेरो दुई जिउकी भएकी बहिनीलाई चोरको आरोप लगाएर जेलमा पठाइस्, जेलमा पठाइस्। त्यतिले मात्रै नपुगेर तैँले जेलमा अरू मान्छेलाई पठाएर मेरी बहिनीलाई यातना दिन लगाइस्, यातना। तँ जस्तो निर्दयी आइमाई यो धरतीमा कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। मलाई पनि चोरको आरोप लगान, मलाई पनि जेल हाल्न, जेल हाल, हाल मलाई जेलमा, जेलमा हाल।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ।
र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ। र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ। र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।